आफ्नो डिप्रेसनको कारणले बाउलाई र भाइलाई हत्या गर्नु भनेसम्म कतिसम्म कायर, बाउलाई सिलौटाले हानेर भाइलाई डम्बेलले हानेर त्यतिसम्म क्रूर तरिकाले मार्ने यस्तालाई यस्ता कुपुत्र जन्मिनुभन्दा कोखमै मरेको र बाँझो भएको बेस। तर अब अहिले हाम्रो सन्तान, हामी सन्तानको प्राप्तिको लागि यति सङ्घर्ष गर्छौँ, यति त्याग गर्छौँ नि, तर त्यही सन्तानबाट आफू मरिन्छ भने अब त्यो सन्तानलाई गर्भमै मारिन्थ्यो होला नि त।
त्यति
ज्यान मार्नेलाई नि यसै गरी मार्दिने हो भने नि भोलिदेखि कसैको ज्यान जाँदैन। मैले त बारम्बार बारम्बार यही कुरालाई आवाज उठाइरहेको छु। कुनै पनि मान्छेले कसैको हत्या गर्छ भने त्यो मान्छेको पनि त्यसै गरी निर्मम तरिकाले हत्या गरौँ त भोलिदेखि हत्या गर्नै डराउँछ। ए मैले आज हत्या गरेँ भने भोलि म पनि मर्नुपर्छ भन्ने डर हुन्छ, मर्न सबैलाई डर लाग्छ। त्यसैले गर्दा यस्तो कानुन ल्याउनु पर्यो, भोलिदेखि कसैको हत्या हिंसा हुँदैन।
दर्शकबिन, केही दिन अगाडि भक्तपुरको बालकोटमा एउटा यस्तो डरलाग्दो घटना घटेको छ, जो घटनाले यति बेला ती जो व्यक्ति जो हत्यारा थिए उनको जुन बयान लिने क्रम यति बेला जारी छ, त्यो बयान सुनिसके पछाडि नेपाली समाज चकित परेको छ। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले पछिल्लो समय जुन बालकोटमा घटेको घटनाले यति बेला नेपाली समाजमा वा आफ्नै वल्लो पल्लो घरको व्यक्ति वा आफ्नै सन्तानबाट पनि यति बेला जोगिएर हिँड्नुपर्ने अवस्था आइलागेको छ।
हजुर हजुर।
जुन बालकोटको यो घटना छ नि, यो घटनाले कस्तो खालको सन्देश दियो यति बेला?
बाउलाई मार्नु भने कतिसम्मको कुपुत्र छोरा रहेछ। बाउलाई साथसाथै आफैसँग 10 महिनासम्म पेटमा सँगै एउटै आन्द्राबाट जन्मेको आफ्नो भाइलाई कस्तो तरिकाले मार्न र कतिसम्म निर्दयी भएर मार्न खोजेको, त्योभन्दा पनि आफ्नो डिप्रेसनको कारणले बाउलाई र भाइलाई हत्या गर्नु भनेसम्म कतिसम्म कायर, बाउलाई सिलौटाले हानेर भाइलाई डम्बेलले हानेर त्यतिसम्म क्रूर तरिकाले मार्ने यस्तालाई यस्ता कुपुत्र जन्मिनुभन्दा कोखमै मरेको र बाँझो भएको बेस। तर अब अहिले हाम्रो सन्तान, हामी सन्तानको प्राप्तिको लागि यति सङ्घर्ष गर्छौँ, यति त्याग गर्छौँ नि, तर त्यही सन्तानबाट आफू मरिन्छ भने अब त्यो सन्तानलाई गर्भमै मारिन्थ्यो होला नि त। भनेपछि आज आएर यस्तो दिन पनि देख्न पर्यो कि आफ्नै सन्तानसँग डराउनु पर्ने स्थिति आयो।
त्यति मात्र होइन, उनलाई जन्म दिने उनकी आमा, जो आमालाई सुद्धा, आमा र बुबालाई सम्म उनले योभन्दा अगाडि दसैँमा, यो घटना घट्नुभन्दा अगाडिको दसैँमा नै मार्ने योजना थियो, तर त्यो योजना चाहिँ असफल भएको पनि बताएका छन् यो बयानमा चाहिँ।
आमालाई सुद्धा मार्ने खोजिरहेछ। हजुर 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 हजुर
तर भनौँ न, यदि त्यो घटना त्यति बेला नै आमा बुबालाई मारेको भए सायद अहिले पनि कारागार अथवा जेलै जान्थ्यो होलान्। अहिले पछिल्लो समय उनका भाइ र बुवालाई पनि यति बेला हत्या गरेर उनी पनि अब लगभग त अब जेल गइसक्ने क्रम जारी छ, यति बेला बयान भइरहेको छ।
हजुर जेलमा छ। हजुर हजुर
यस्ता व्यक्तिहरूबाट चाहिँ अब नेपाली समाजले धेरै सचेत हुनुपर्ने अवस्था आइलाग्यो नि है।
एकदम नै सचेत। अब त छोराहरूसँग पनि बाबुआमा डराउनु पर्ने भयो। अहिले त नराम्रो काम गरेर भन्दा पनि सुतिरहेको बेलामा कुन बेला को मरिन्छ भन्ने पनि थाहा नहुने भयो। आफ्नै परिवार आफैले जन्म दिएको छोराबाट यसरी निर्मम तरिकाले मारिन्छ भनेपछि कसको चाहिँ विश्वास गर्ने? अब विश्वास भन्ने कसैको पनि नरहने भयो। एउटा बाउआमा, जन्म दिने बाउआमा भगवान्भन्दा ठुलो, किनभने जन्म दिने बाउआमा नै बोल्ने भगवान हो।
पक्कै पनि।
त्यो बोल्ने भगवान्लाई मार्ने हात कसरी उठ्यो? र अर्को कुरा, एउटा प्रेम कहानीले एउटा केटीसँग प्रेमको चक्करमा बाउआमाको पनि हत्या गरिन्छ भने त्यो छोरालाई के लायक छोरा भन्ने? यस्ता छोरा हुनुभन्दा कोखै बाँझो भएको धेरै राम्रो। हामीलाई यस्ता छोरा चाहिएन।
होइन, त्योभन्दा त बरु जसरी आफ्ना जन्म दिने बुबा र आफ्नै भाइलाई जसरी हत्या गरे नि, त्यो दुइटाको भनौँ न सास लिनुभन्दा, हत्या गर्नुभन्दा बरु आफै एक्लै गएर काहीँ पासो लगाएर मरेको भए ठिक हुन्थ्यो नि, होइन?
हजुर, त्यो होइन, तनाव भयो। उहाँ उसले भनेको अनुसार त के लोकसेवा आयोगमा 5 चोटि गएँ, फेल भएँ रे, गर्लफ्रेन्डको चक्करले, अर्काको चक्करले आएर आफ्नो दुःखले गर्दा अर्काको ज्यान लिने हो त। इच्छा लाग्छ आफै मर्या भए हुन्थ्यो, त्यही पनि आफू संयम हुन सिक्नुपर्छ। त्यत्रो पढेको बाउले कति बाउआमाले त्याग गरेर छोराहरूको भविष्यको लागि भनेर कति दुःख गरेर काठमाडौँमा पढ्न राखेको छोराहरूले त्यही छोरालाई भेट्न आउँदा लाइसेन्स रिन्यू गर्छु र आफ्नो चेक गर्छु, आफू बिरामी भएको चेक गर्छु, स्वास्थ्य चेक गर्छु भन्दा पनि आफै मरेर जानु पर्यो भने चाहिँ कति अभागे।
स्वास्थ्य परीक्षण गर्छु भनेर आएका
त्यो आमाले कसरी सहेर बस्नु होला? एक त आफ्नो पति गुमाउनु भएको छ, त्यसमाथि छोरो, अर्को छोरो ज्यान मारा छोरो जेलमा बस्नु पर्यो भनेपछि उनले के त न्याय पाए त?
पक्कै पनि। ओके, केही समाचार माध्यमहरूमा आएको समाचार अनुसार उनकी आमा जो अहिले जो हत्यारा छन् मिलन आचार्य,
हजुर हजुर हजुर
उनकी आमाले यति बेला भनिरहेकी छिन्, मेरो छोराले त्यसरी मार्यो होला त, म त यो सोच्न पनि सक्दिनँ, एकचोटि उसकै अनुहार हेरेर मलाई सोध्न मन छ पनि भनेकी छिन्।
हजुर, आमा बाउले त आफ्नो छोराछोरीलाई नि सबभन्दा माया प्रेम, सबभन्दा बिहा गरौँभन्दा अगाडि बाउआमाको, बाउआमा पछि बिहा गरेपछि श्रीमानको, श्रीमान पछि बच्चा जन्मेपछि बच्चाको।
कस्तो विडम्बना हेर्नुहोस् त।
हामी बाउआमा श्रीमान भन्दा पनि सबभन्दा प्यारो चिज भने आफूले 10 महिना पेटमा राखेर जन्माएको छोराछोरीको त्यति माया गर्छौँ। त्यो आमाले कसरी विश्वास गर्न सक्छिन्? आफूले हुर्काएको, आफ्नो हातमा हुर्काएको बच्चोले आफ्नै सिउँदो खोज्छ भन्ने कसरी विश्वास गर्न सक्छिन् र उनले सोध्न नखोजिन् त? आफैसँग सँगै एउटै पेटबाट जन्मेको भाइलाई कसरी मार्यो भन्ने कसरी विश्वास गर्न खोज्छिन्? त्यसैले गर्दा उनलाई त्यो विश्वास नभएको, तर के गर्नु, ज्यान माराको त्यो सोच आएन। मलाई जन्म दिने मेरो बाउ र मसँगै पेटमा एउटै पेटबाट जन्मेको मेरो भाइ नै दुश्मन भनेर मारिदियो भनेपछि यस्ता ज्यान माराले नि कडाभन्दा कडा सजाय दिनुपर्छ। अझ म भन्छु ज्यान मार्नेलाई नि यसै गरी मारिदिने हो भने नि भोलिदेखि कसैको ज्यान जाँदैन। मैले त बारम्बार बारम्बार यही कुरालाई आवाज उठाइरहेको छु। कुनै पनि मान्छेले हत्या, कसैको हत्या गर्छ भने त्यो मान्छेको पनि त्यसै गरी निर्मम तरिकाले हत्या गरौँ त भोलिदेखि हत्या गर्नै डराउँछ। ए मैले आज हत्या गरेँ भने भोलि म पनि मर्नुपर्छ भन्ने डर हुन्छ। मर्न सबैलाई डर लाग्छ। त्यसैले गर्दा यस्तो कानुन ल्याउनु पर्यो, भोलिदेखि कसैको हत्या हिंसा हुँदैन।
तर तपाईँले भन्दै गर्दाखेरि अहिले जसरी हाम्रो देशमा चाहिँ जुनसुकै हत्या होस् अथवा बलात्कारका केस होस् यो भइरहन्छन् नि, यी घटनामा चाहिँ दोषीलाई चाहिँ कारागार चलान गरिन्छ, त्यहाँभित्र मोज मस्ती गरेर त्यहाँ आलिसान भनौँ अथवा जिन्दगी बिताउँछन् उनीहरूले।
हजुर, बिताउँछन्। हजुर,
तर हाम्रो देशमा जसरी हत्या गरे अथवा बलात्कार केसमा जसरी हत्या गरे त्यस्तालाई त्यसरी नै जुन यो फाँसीको अथवा त्यस्तै सजाय हुनुपर्छ भने यस्ता घटना अब नियन्त्रण होला हुनुहुन्छन् कि हुँदैन?
एकदम मैले त बारम्बार आवाज उठाएकै हो। केही गरी म त्यहाँ सांसद भएँ र या मन्त्री भएँ भने यो चाहिँ हुनसक्छ, जे पनि हुनसक्छ, भएँ भने सबभन्दा पहिला मैले कार्यान्वयन गरेँ भने यी चिजहरूको गर्छु। फाँस जुन बलात्कार गरेर हत्या गर्ने, जुन बाबुआमालाई मार्ने, जोसुकै मारुन्, कसैको हत्या गर्नेलाई त्यस्तै गरी फाँसीको सजाय दिने हो भने कसैको हत्या नै हुँदैन। किनभने मर्न सबैलाई डर हुन्छ। हेर्नुहोस् न, खाडी मुलुकतिर हेर्नुहोस् त, किनभने त्यहाँ त्यस्तै कानुन भएको भएर त्यहाँ हत्या हिंसा भने कहिले पनि हुँदैन। त्यहाँ डर छ, एउटालाई कसैले मार्यो भने त्यहाँ उसलाई पनि त्यसै मृत्युदण्ड दिन्छ र त्यहाँ हत्या हिंसा कम हुन्छ। त्यसैले यहाँ त जसलाई मार्दै नि भयो, आनन्दले जिन्दगी काटिहालिन्छ अनि मोज मस्तीमा बस्न पाइहालिन्छ, किन अनि जे गरे नि भयो भनेर यहाँ मान्छेहरूलाई एकदम उत्साहित भए। त्यसैले गर्दा कानुन नै संशोधन गर्नुपर्छ।
उसो भए जसरी बालकोटको घटना जुन प्रवीण आचार्य र कुलप्रसाद आचार्यलाई उनकै छोरा जेठा छोरा मिलन आचार्यले जसरी यो हत्या गरे नि, हत्या पछाडि उनले के हुन्छ, मेरो जिन्दगी अब रिल्याक्स पाराले बित्छ कि भनेर सोचेका थिए होला नि, के होला नि त?
हजुर हजुर, अब नहुने भए किन मारे? मारिसकेपछि के त्यस्तो इच्छा लाग्यो भने आफै मरेर सक्थ्यो नि। बाउलाई र भाइलाई मार्नुभन्दा त बरु आफै मरेर गए हुन्थ्यो नि त। बिचरा आमाको सिउँदो पुसिँदैन थियो, एउटा छोरा भए नि बाँचिरहन्थ्यो नि। छोरा त छ तर ज्यान मारा छोरा के काम थियो आमालाई? भोलि त्यही आमालाई कुन बेला मार्छ। र अर्को कुरा, प्रेमिकाको उत्साहमा पनि मार्न खोजेको भन्ने यत्र तत्र सामाजिक सञ्जाल आएको छ। त्यो प्रेमिकाले पनि विचार गर्नु पर्छ, पर्थ्यो कि पर्दैन थियो? आज बाउ र छोरोलाई मार भन्नेले भोलि मलाई पनि मार्छ भन्ने कुरा त्यो प्रेमिकाले नि विचार गर्नुपर्छ। त्यसैले गर्दा आवेगमा आएर होइन, संयमित हुँ, आग यो रिसलाई कन्ट्रोल गर्न सिकौँ। रिस नै शत्रु हो, यसले गर्दा आफैलाई हानि हुन्छ। अब मारेर ऊ के त आनन्दले रिल्याक्स जिन्दगी भयो त, आखिर जेलमा सड्नै पर्यो, जिन्दगी त 20 वर्ष त्यत्तिकै गयो। त्यसैले गर्दा धेरै आक्रामक नहुँ, धेरै रिस नगरौँ। रिस खाए आफू, ऊ खाए अर्को भन्ने एउटा उखान छ, यसलाई मानौँ। र सबभन्दा ठुलो शत्रु भनेको रिस हो, रिसलाई कन्ट्रोलमा राख्न सिकौँ।
उसो भए अब मिलन आचार्य जो हत्यारा छन् उनले चाहिँ जेल जिन्दगी जीवनभर बिताउने भए,
हजुर, अब बिताउनु पर्यो, किनभने 20 वर्ष छ ज्यान मार्नेलाई सजाय, 20 वर्षसम्म गर्दा आधी जिन्दगी गइसक्छ, 50 वर्ष भइसक्छ। न प्रेमिका, न श्रीमती, न आमा, न बाउ, न भाइ। हेर्नुहोस् त, एउटा भाइ र एउटा बाउ मारेर आफ्नो जिन्दगी त आफ्नो पनि नरक भयो नि। यो कुरा मान्छेले किन दिमागमा सोच्दैन र एकैचोटि आक्रमण हुन्छन् र आवेशमा आउँछन्। यो आवेशलाई कन्ट्रोल गर्न सिकौँ। भर्खर 25 वर्षको उमेरको मान्छे आफ्नो जिन्दगी खत्तम भयो कि भएन?
तर त्यो एउटै कोठामा सुतिरहेका बाउ छोरालाई एकैचोटि हत्या गर्न कसरी सफल भयो होला यी हत्यारा
एकदम नै गलत। दुईटा कोठामा भनेर सामाजिक सञ्जालभरि छरपष्ट भइरहेछ, त्यहाँ पनि त्यही कुरा भएको छ। बाउ एउटा कोठामा, भाइ र दाजु एउटा कोठामा सुतेका बेलामा पहिला बाउलाई मारेर आएर डम्बेलले भाइलाई डम्बेलले टाउकै टाउकोमा हानिएको भनिएको छ।
भाइ?
भनेपछि यस्ता क्रूर, यस्ता ज्यानमारालाई चाहिँ कडाभन्दा कडा सजाय दिउँ र यस्तालाई पनि मारौँ क्या, म त त्यही भन्छु।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी उनले आफै आत्मसमर्पण गरे नि, उनले के सोचेर त्यो आत्मसमर्पण गरे होला?
हजुर, त्यो होइन नि, भागिसकेको थियो नि। इनड्राइभ बोलाएर आफ्नो स्कुटरमा नगएर म भाग्न सक्छु भनेर इनड्राइभ बोलाएर, किनभने हाम्रो नेपालको पुलिस प्रशासन त एकदम कडामा गनिन्छ सबै ठाउँमा भन्दा। हेर्नुहोस् न, अमेरिकामा अहिलेसम्म ममताको हत्याराको पुष्टि गर्न सकेको छैन, हाम्रो नेपालीले आजको भोलि पत्ता लाएर अब म जताबाट नि फस्छु, बरु आत्मसमर्पण गऱ्यो भने मैले माफी पाउँछु कि भन्ने कन्सेप्टले गर्दा ऊ त्यहाँ सलेन्डर गर्न गएको। ऊ कम चलाख दिमागको रहेछ मान्छे, इनड्राइभतिर किन भाग्यो त पहिला? इनड्राइभ गरेर आफ्नै स्कुटीमा पनि जान सक्थ्यो नि, यदि उसलाई डर नभएको भए त। डर भएर म कतै गएर बच्छु भनेको थिएँ, तर पुलिस प्रशासनबाट बच्न नसक्ने भएर आएर आत्मसमर्पण गरेपछि मैले छुटकारा पाउँछु भने, तर ज्यान मारेर छुटकारा कहीँबाट पनि हुँदैन। त्यसैले गर्दा यस्तालाई कारबाही हुनैपर्छ, कडा कारबाही हुनुपर्छ। बिचरा त्यो आमा हेर्नुहोस् त,
अहिले त आमाले सोचिरहेकी छन् होला यो छोरा गर्भमा किन तुइएर मरेन पनि सोचिरहेकी होला नि।
त्यही भन्छ हामी छोरा र बच्चा पाउन, छोरा पाउन भने कति उत्साहित र कति लालायित हुन्छौँ। हाम्रो पेटको बच्चा त हाम्रो सर्वे सर्वा, हाम्रो संसारै हो भन्छौँ, तर त्यही संसारले हाम्रो नै संसार विनाश गराइदिन्छ भन्ने हामीलाई थाहा नै हुँदैन। हेर्नुहोस् त कस्तो बेला आयो, कस्तो ऊ भयो, आफ्नै जन्म दिने बाउलाई र भाइलाई कसरी मार्नु।
ओके, तपाईँले भन्दै गर्दाखेरि तपाईँ जसरी भनौँ न छोरा नभएर धेरै महिला दिदीबहिनीहरू पीडामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ छोरा पाउने आइडिया सिकाउनुहुन्छ।
हजुर हजुर
अब छोरा नै प्राय यस्ता घटनामा धेरै जसो पुरुष व्यक्तिहरू चाहिँ संलग्न भएको देखिन्छ, छोरी भन्दा पनि छोराहरू।
हजुर हजुर हजुर।
अब तपाईँले जसरी यो आइडिया दिनुहुन्छ नि, यो आइडियाले अब कतै यो घटनातिर पनि धेरै सोच्ने बेला आएको छ कि जस्तो लाग्छ कि लाग्दैन?
होइन, छोरा र छोरी त बरोबर हो, सबै एउटा कुपुत्र भयो भनेर सबै कुपुत्र हुँदैनन्, एउटाले त्यस्तो गर्यो भने सबै त्यस्तो हुँदैनन्, एउटा आँखाको नानी बिग्रियो भने दुइटै आँखा बिग्रिन्छ भन्ने छैन। त्यसैले यो कुरालाई त्यतातिर जोड्नुभन्दा पनि सबैभन्दा ठुलो संस्कार, अब संस्कार त आमाले राम्रै दिनुभएको थियो होला त, त्यही संस्कार राम्रो दिन भनेर उहाँले डेडामा लिएर आएर बालकोट जस्तो ठाउँमा आफू उहाँ त्यत्रो ठाउँमा बसेर दुःख गरेर दुईटा छोराको भविष्यको लागि राख्नु भएको थियो नि त। त्यो आमाले नि के मेरो दुला मार्छ, मेरो अर्को कान्छो छोरा मार्छ भनेर पढाउनु भएको थियो र बिचरा विडम्बना यो के गर्नु।
जसरी उनका बुबा कुलप्रसाद आचार्य डिप्रेसनका बिरामी थिए भन्ने कुराहरू आइरहेछ नि, तर वास्तवमा त उनै मिलन आचार्य नै डिप्रेसनमा परेको देखियो।
उहाँ बाउभन्दा पनि छोरो डिप्रेसन हो कि यो ज्यानमारा हो त्यो चाहिँ थाहा भएन, कसको उत्साहमा लाग्यो, के को लागि मार्यो उसले। दस
उसो भए यो घटनामा जो उक्साउने व्यक्तिहरू छन् नि, यिनीहरूलाई पनि कारवाही हुनुपर्छ।
त्यो पनि हुनपर्छ, हुन सक्छ त्यो पनि। मैले त भन्छु, म त सबैलाई कानुनको दायरामा लिएर आएर सोधपुछ गर, भोलि जे पनि हुनसक्छ, यहाँ कसैले उस्काएको पनि हुनसक्छ। उसले त मार्न त बाउआमा नै मार्न खोजेको रहेछ नि, उसले सन्तानै सखाप पारेर उसले चाहिँ के लिन खोजेको त, सन्तानै सखाप पारेर
उसो भए सन्तान नै नाश गरेर आफू रजगज गर्न खोजेका हुन्।
खोजेका। अब के रजगज त उनको जेलमा हुने भयो नि, त्यो बुद्धि चाहिँ किन नआएको? त्यत्रो पढेको लेखेको मान्छे, 25 वर्षको उमेरको मेच्योर्डपन भइसकेका मान्छेले आज आएर यस्ता निन्दनीय कार्य गर्छ भने अब विश्वास कसको गर्ने? आफ्नै गर्भबाट जन्माएको छोराको त विश्वास नहुने हो, अब हामीले विश्वास कसको गर्ने?
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी अब यो बालकोटको घटनाले नेपाली समाजमा एक किसिमको तरङ्ग फैल्यायो, एकदम एकदम डर फैलाइदियो।
तडङ्ग भने डर फैलाइदियो। अब हामी त छोरा छोरीसँग डराउनु पर्ने स्थिति, आज सुतिरहेको छौँ भोलि बाँचिन्छौँ बाँचिँदैनौँ भन्ने डर सिर्जना भयो। यो कारणले गर्दा यसले गर्दा विकृति फैलिन्छ। यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दियो भने अरू छोराहरू यस्ता कार्य गर्न डराउँछन् र अलिकति हिचकिचाउँछन्। त्यसैले गर्दा कडाभन्दा कडा सजाय यस्ता व्यक्तिलाई होस्
अब अलिकति घरमा खटपट भयो आमा बुवासँग भनेपछि मानिसहरूले यो घटनालाई आधार मानेर यस्ता घटना फेरि नघट्लान् भन्न सकिँदैन।
एकदम। त्यसैले गर्दा यो व्यक्तिलाई कडाभन्दा कडा सजाय दियो भनेदेखि भोलिदेखि ए हामीले पनि यस्तो केही गर्यो भने त हामीलाई पनि कडाभन्दा कडा सजाय हुन्छ, हामी पनि मर्नुपर्छ है भन्ने कले अलिकति डर सिर्जना हुनु पर्यो। उसलाई लगेर जेल हालिदियो, सिद्धियो, यो भयो भने मान्छेलाई उत्साहित हुन्छ। त्यसैले गर्दा अलिकति पुलिस प्रशासन या कानुन पनि संशोधन गरौँ।
हस् दिदी, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।